राजनीतिमा लागेका नेताका छोरा छोरी। नातावाद हाबी भएको नेपाली राजनीतिमा धेरै नेताका सन्तानहरू राजनीतिमा सक्रिय छन्। सबैभन्दा धेरै नातावादको आरोप लागेका प्रचण्डकी माहिली छोरी रेणु दाहालले केही समय अघि मात्र भरतपुर नगरपालिकामा मेयरको चुनाव जितेकी हुन्। जनयुद्ध कालदेखि नै पार्टीमा सक्रिय रेणु 2064 सालको संविधान सभामा समानुपातिक तर्फबाट सभासद बनेकी थिइन्। विक्रमसम्म 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 1बाट पराजित भएकी रेणुले भरतपुरको मेयरमा चुनाव जिते पनि सो जित विवादास्पद मानिएको छ। बुर्जुवा शिक्षा बहिष्कार गरेर जनयुद्धमा लागेकी रेणुले एसएलसी मात्रै पढेकी छिन्। त्यस्तै हालै दिवंगत भएका प्रचण्ड पुत्र प्रकाश दाहाललाई प्रचण्डले सधैँ आफूसँग नै लिएर हिँड्ने गर्दथे। छोराको निधनपछि उनी नाति प्रसिद्धलाई साथमा लिएर चुनावी अभियानमा सक्रिय भएका छन्। त्यस्तै पूर्व माओवादी तथा नयाँ शक्तिका संयोजक बाबुराम भट्टराई पुत्री मानुषी भट्टराईले पनि पीएचडी पढाइ बीचमा नै छोडेर राजनीतिमा सक्रिय भएकी छिन्। पढाइमा जेहनदार मानुषी त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडल प्राप्त गरेकी विद्यार्थी हुन्। भारतीय राजदूतावासको छात्रवृत्तिमा जेएनयुमा पीएचडी गर्दा गर्दै उनले अनिरासुबियु क्रान्तिकारीको सोबियु सचिव पदमा चुनाव जितेर राजनीतिमा सक्रिय भएकी हुन्। त्यस्तै राष्ट्रपति पुत्री उषा किरण भण्डारी। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र स्वर्गीय मदन भण्डारीकी दुई पुत्रीहरूमध्ये जेठी छोरी उषा किरण भण्डारी पनि नेकपा एमालेको संगठन अनेम संघकी विदेश विभाग सदस्य भएर काम गरिरहेकी छिन्। त्यसका साथै उनी मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष पनि हुन्। त्यस्तै माओवादी नेता कृष्ण बहादुर महराका दुई छोरा र दुई छोरी सबै कुनै न कुनै हिसाबले राजनीतिमा सक्रिय छन्। जेठा छोरा एटम पार्टीका केन्द्रीय सदस्य हुनुका साथै सेना समायोजन अघिसम्म सेनाका ब्रिगेड कमान्डर थिए। कान्छा छोरा राहुल बाबुका स्वकीय सचिव छन्। उनी वाइसिएलका विदेश विभागका सेक्रेटरी पनि हुन्। महराकी जेठी छोरी उन्नति रोल्पा माओवादी केन्द्रकी जिल्ला कमिटी सदस्य भएर राजनीति गरिरहेकी छिन् भने कान्छी छोरी कुष्मा दाङमा सांस्कृतिक संघको केन्द्रीय कमिटीमा काम गर्छिन्। त्यस्तै फोरम अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवले भारतमा फार्मेसीमा ब्याचलर सकाएर फर्केपछि राजनीतिमा सक्रिय भएका छन्। उनी समाजवादी फोरम युवा फोरमका केन्द्रीय सदस्य र विदेश विभागका प्रमुख हुन्। त्यस्तै पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका दुई छोरा र एक छोरी छन्, जसमा जेठा छोरा डाक्टर छन्। उनले 65 सालमा संविधान सभाको उपनिर्वाचनमा धनुषा 5बाट चुनावमा उठे पनि पराजित भएका थिए। तर 2070 सालको चुनावमा भने उनी विजयी भएका थिए। यादवका कान्छा छोरा चन्द्रशेखर इन्जिनियरिङ पेसामा छन्। एकमात्र छोरी अनिता यादव सामाजिक कार्यमा सक्रिय भए पनि राजनीतिमा भने त्यति सक्रिय छैनन्। 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमानका पुत्र प्रकाशमान पटक पटक उप प्रधानमन्त्री र मन्त्री भइसकेका छन् भने उनका छोरा प्रभासमान पनि राजनीतिमा लागेका छन्। अस्ट्रेलियाबाट राजनीति शास्त्रमा मास्टर गरेका प्रभासमान तरुण दलका पार्षद हुन्। त्यस्तै पूर्व प्रधानमन्त्री सूर्यबहादुरका छोरा र नाति पनि राजनीतिमा सक्रिय छन्। सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर राप्रपा प्रजातान्त्रिकका महामन्त्री रहेका थिए भने उनी दुई पटक मन्त्री भइसकेका छन्। त्यस्तै सूर्यबहादुरका नाति सुनिल बहादुरका छोरा सिद्धार्थ पनि बाबुबाजेको पच्चा पछ्याउँदै राजनीतिमा सक्रिय भएका छन्। बेलायत गएर डबल बीए गरेका सिद्धार्थले अमेरिकाबाट ग्रामीण विकासमा एमए गरेका छन्। हाल उनी राप्रपा प्रजातान्त्रिकको भातृ संगठन प्रजातान्त्रिक युवा संघका केन्द्रीय सदस्य छन्।
त्यस्तै माओवादी केन्द्रका नेता रामबहादुर थापाका एकमात्र छोरा प्रतीक आफ्नै बाबुको स्वकीय सचिव छन्। उनी पार्टीको राज्य समिति सदस्य पनि हुन्। एमए पढेका प्रतीक राजनीतिमा सक्रिय भए पनि छोरी प्रतिमा भने नर्सिङ पढ्दैछिन्। उनी पनि पार्टीकै मगर मुक्ति मोर्चामा आबद्ध थिइन्। त्यस्तै पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दका 4 छोराहरूमध्ये 3 छोरा अन्य क्षेत्रमा सक्रिय भए पनि जेठा छोरा जयन्त राजनीतिमा सक्रिय छन्। उनी राप्रपाका महामन्त्री रहेका छन्। त्यस्तै 2007 सालको क्रान्तिका कमान्डर बीपी कोइरालाका 3 पुस्ता नै राजनीतिमा सक्रिय छन्। बीपीका छोरा प्रकाश कोइराला 2056 सालको आम निर्वाचनमा रौतहटबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए। उनी काङ्ग्रेसका केन्द्रीय सदस्य पनि थिए। 2061 सालमा राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा ज्ञानेन्द्रको मन्त्रीमण्डलमा विज्ञान तथा प्रविधि मन्त्री समेत बने। उनले राजाको कदम प्रजातान्त्रिक प्रक्रिया ट्र्याकमा ल्याउन भएको भनी व्याख्या पनि गरेका थिए। प्रकाशकी छोरी मनिषा कोइराला बलिउडमा सफल अभिनेत्री भए पनि छोरा सिद्धार्थको बलिउड अभियान सफल भने हुन सकेन। अहिले उनी पनि नेपाली राजनीतिमा आफ्नो स्थान खोज्दैछन्। यी थिए राजनीतिमा सक्रिय रहेका नेताका सन्तानहरू।